तपाईहरू आफ्नो व्यापार नचल्दा चिन्तित हुनुहुन्छ कि जागिर गुमेको छ, आर्थिक सङ्कटमा हुनुहुन्छ कि पैसाको कारणले पारिवारिक तनावमा हुनुहुन्छ? ज्योतिषीय समाधान अब clickmandu.com मा। व्यापार नचल्नुमा प्राय मङ्गल, बुध, शुक्र, शनि र राहुको दोष प्रमुख रूपमा देखिन्छ। मङ्गल अशान्त भए जोस बढी तर सोच कम हुन्छ। बुध कमजोर भए निर्णय र सञ्चारमा गडबडी हुन्छ। शुक्र कमजोर हुँदा ग्राहक र आकर्षण घट्दछ। शनिले बाधा ल्याउँछ र राहुले भ्रम र धोका दिन्छ। यी ग्रहहरूको दोषले योजनाहरू बिग्रिन्छ, पैसा अड्किन्छ, ग्राहक टुट्छन्। त्यसैले व्यापारमा सफलता चाहिने हो भने ग्रहहरूको शान्ति, धैर्य र नियोजित योजना आवश्यक हुन्छ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल वैशाख 27 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मे 10 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलाथ्व, सिद्धार्थी नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चलिरहेको छ। आज शुक्लपक्ष त्रयोदशी तिथि दिउँसो 5:34 पछि भने चतुर्दशी तिथि लाग्नेछ। चित्रा नक्षत्र राति 3:25 पछि स्वाती नक्षत्र लाग्नेछ। सिद्धि योग बिहान 4:26 पछि भने व्यतीपात योग लाग्नेछ। करण तैतिल दिउँसो 5:34 पछि भने गर लाग्नेछ। आज चन्द्रमा कन्या राशिमा विराजमान रहेका छन् र आनन्दादि योग आज काँड रहेको छ। दिनभर आजको दिनमान 13 घण्टा 22 मिनटको हुनेछ। सूर्योदय बिहान 5:20 को हुनेछ। सूर्यास्त साँझ 6:42 हुनेछ। आजको दिन विशेष अन्तर्गत आज चन्द्रमा कन्या राशिमा छन्, जसले व्यवहारमा विश्लेषणात्मक सोच बढाउँदछ। चित्रा र स्वाती नक्षत्रले सृजनात्मक र स्वतन्त्रता ल्याउँदछ। सिद्धि र व्यतीपात योगले सफलता र चुनौती दुवै सम्भावना देखाउँछ। शनिबार भएकाले शनिदेवको पूजन तथा सेवा दया कार्य विशेष फलदायी हुनेछन्। अब सुरु गरौँ तपाईहरूकै राशिफल। मेष राशि। मेष राशि हुने जातकको स्वभाव विशेष गरी मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो। यिनको स्वभाव जोसिलो, साहसी, अग्रसर र एग्रेसिभ हुन्छ। यिनीहरू द्रुत निर्णय लिन्छन्, तर कहिलेकाहीँ अधैर्य र रिसले व्यवहारमा साथै व्यापारमा समस्या निम्ताउँदछ। यिनीहरू नेतृत्व गर्न चाहन्छन्, तर समूहसँग मिल्न भने गाह्रो मान्दछन्। मेष राशि हुने जातकलाई व्यापारमा देखिने समस्याहरू: सुरुवातमा जोसिलो काम गर्ने तर दीर्घकालीन योजना नहुने, रिस र अहङ्कारका कारण ग्राहक वा सहकर्मीहरू टुट्ने समस्याहरू रहन्छ। बारम्बार योजनाहरू परिवर्तन गरिरहने र कुनै पनि कार्यमा धैर्यता नहुने, सल्लाह नमान्ने, एकल निर्णयमा अडिग हुने, ऋणको दुरुपयोग गर्ने र अनावश्यक बहादुरी साथै खर्च गर्नु यिनीहरूको कमजोरी हो। र यो समाधानको लागि ज्योतिषीय उपायहरू यस्ता छन्। मङ्गल शान्ति पाठ गर्ने, मङ्गलबार हनुमान मन्दिरमा घिउको दियो बाल्ने, ओम क्राम क्रीम क्रोम स भौमाय नमः मन्त्रको 118 पटक जप गर्ने, रातो मुसुरको दाल, तामा र रातो वस्त्र मन्दिरमा दान गर्ने, व्यापार स्थलमा हनुमानजीको चित्र राख्ने, विशेष गरी दक्षिणमुखी हनुमानको मूर्ति राख्दा तपाईँ मेष राशि हुने जातकहरू धनी या मालामाल बन्न सक्नुहुन्छ। वृष राशि। वृष राशि हुने जातकको स्वभाव विशेष गरी वृष राशि हुने जातकको राशि स्वामी शुक्र ग्रह हो। यिनीहरू धैर्यवान, सौन्दर्य प्रेमी, दृढ निश्चय र भौतिक सुखमा रुचि राख्ने हुन्छन्। कुनै काममा सुरु गर्न ढिला गर्न सक्छन्, तर सुरु गरेपछि लगातार राख्ने स्वभाव हुन्छ। वृष राशिलाई व्यापारमा देखिने समस्याहरू सुरुवातमा ढिलाइ हुने, अवसरहरू छुट्ने, परिवर्तनप्रतिको डर हुने, एकै तरिका अपनाइराख्ने, विलासिता र देखावटी खर्चमा बढी ध्यान हुने, कठोर वा रूढिवादी व्यवहारबाट ग्राहकहरूलाई ग्रसित बनाउने र सहकर्मीबाट टाढा हुने यिनीहरूको समस्या हो।
यसलाई समाधानीय उपायहरू यस्ता छन्। शुक्र शान्ति पाठ गर्ने, शुक्रबार लक्ष्मी मन्दिरमा सेतो फुल अर्पण गर्ने, ओम श्राम श्रीम सोम स शुक्राय नमः मन्त्रको 118 पटक जप गर्ने, सेतो वस्त्र, घिउ र मिश्री दान गर्ने, व्यापार स्थलमा लक्ष्मी र गणेशको चित्र राख्ने। मिथुन राशि। मिथुन राशि हुने जातकको स्वभावहरू यस्तो रहेको छ कि मिथुन राशिका व्यक्ति चञ्चल, बौद्धिक, सामाजिक र बहुपक्षीय रुचि भएका हुन्छन्। उनीहरू एकै समयमा धेरै कुरा सोच्न सक्छन्। बोलीमा चतुर, व्यवहारमा मिलनसार र विचारमा तीव्र हुन्छन्। व्यवसायमा नयाँ आइडिया ल्याउन माहिर तर निरन्तरता दिने भने गाह्रो मान्ने अलिकति अल्छी स्वभावका हुन्छन्। व्यापारमा देखिने समस्याहरू यस्ता छन्। मिथुन राशिलाई धेरै योजना एकैपटक सुरु गर्ने तर आधा बाटोमा छोड्ने, निर्णयमा बारम्बार परिवर्तन हुने, एकाग्रको कमीले स्थायी रणनीति बनाउन नसक्ने, बोलीमा वचन दिने तर पुरा नगर्ने प्रवृत्ति रहन्छ। नयाँ कुरा सिक्ने तर अधिक रुचि, नयाँ कुरा सिक्न अधिक रुचि तर पुराना कामहरूलाई थाँती राख्ने व्यवहारले मिथुन राशिहरू पछि परेका हुन्छन्। यसलाई ज्योतिष समाधान यस्तो रहेको छ। प्रत्येक बुधबार बिहान गणेशजीको पूजा गर्ने, हरियो लुगाफाटा वा मुगको दाल दान गर्ने, व्यापार स्थलमा ताम्रपत्रमा लेखिएको ओम गम गणपते नमः राख्ने, ओम राम ह्रीम ब्रोम स बुधाय नमः हरेक दिन 43 पटक जप गर्ने। कर्कट राशि। कर्कट राशि हुने जातकको स्वभाव। कर्कट राशिका स्वामी चन्द्रमा हुन्। यिनीहरू भावुक, संवेदनशील, पारिवारिक भावना बुझेका र बोकेका, सुरक्षात्मक र कल्पनाशील स्वभावका हुन्छन्। सम्बन्धलाई प्राथमिकता दिन्छन् तर मनी म्यानेजमेन्टमा कहिलेकाहीँ भावनाले नियन्त्रण गर्दछ। यिनीहरूको व्यापारमा देखिने समस्याहरू यस्तो छ। भावनामा बकिएर निर्णय गर्दा व्यापार घाटामा जाने, जोखिम लिन नचाहने प्रवृत्ति यिनीहरूको हुन्छ। परिवार वा पुरानो सम्बन्धको दबावमा व्यापारिक सम्झौताहरू गर्ने गर्छन्। नाफाको सट्टा सम्बन्ध जोगाउने सोचले यिनीहरूको घाटा हुने गर्दछ। आफूलाई असुरक्षित महसुस गर्नु यिनीहरूको कमजोरी हो र निर्णयमा ढिला गर्नु झनै ठुलो कमजोरी हो। अब कर्कट राशिहरूलाई यी समस्याको समाधान कसरी हुन्छ त? सोमबार चन्द्रमाको पूजा वा शिवजीलाई जल चढाउने, चन्द्र शान्तिको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्ने, चाँदीको गिलासमा पानी राखेर रातभरि सिरानमुनि राखी बिहान तुलसीमा हाल्ने, सेतो चामल, दुध वा मिश्री मन्दिर वा गरिबलाई दान दिने, शुभ समय हेरेर चन्द्रमा बलियो बनाउने, सेतो वस्त्र वा मोती धारण गर्ने गर्दा यिनीहरूको सोम चन्द्रमा राम्रो भए व्यापार वृद्धि हुने गर्दछ। सिंह राशि। सिंह राशिको स्वभाव कस्तो हुन्छ त? सिंह राशिको स्वामी सूर्य हुन्। यिनीहरू स्वाभिमानी, आत्मविश्वासी, नेतृत्व गर्न रुचाउने, प्रतिष्ठालाई महत्त्व दिने र ठूलो योजनामा विश्वास राख्ने हुन्छन्। व्यापारमा उनीहरू ब्रान्ड निर्माणमा रमाउँछन् र आफूलाई अगाडि राख्न चाहन्छन्। यिनीहरूलाई व्यापारमा कस्तो समस्याहरू देखिन सक्छ त? आफ्नो इज्जत जोगाउने चिन्तामा स्पष्ट निर्णय नगर्ने, अरूको सुझाव नमान्ने, केवल आफू नै सही छु भन्ने घमण्डले यिनीहरूको व्यापार घाटामा जान्छ। नाफाको सट्टा दखल देखाउने बानी, सानो व्यापार वा लगानीलाई हेप्ने प्रविधि, कर्मचारी वा साझेदारीसँग अभिमानी व्यवहारले टाढा पार्ने स्वभावले गर्दा सिंह राशिको व्यापार घाटामा जान्छ। यसलाई समाधान गर्ने ज्योतिषी उपायहरू: हरेक आइतबार बिहान तामाको लोटामा रातो फुल कुमकुमसहित सूर्यलाई जल दिने, मन्त्र ओम घृणी सूर्याय नमः रहेको छ। रातो रङको कपडा वा तामाको वस्तु दान गर्ने, जनहितका कार्यमा संलग्न हुने, व्यापारिक कक्षमा सूर्यदेवको तेजस्वी चित्र राख्ने, पूर्व दिशा रोज्ने। कन्या राशि। कन्या राशिको स्वभाव कस्तो हुन्छ त? आदरणीय दर्शक वृन्द, कन्या राशिका राशि स्वामी भने बुध हुन्छन्। यिनीहरू विवेकशील, यथार्थवादी, विश्लेषक, व्यावहारिक, नापतोलमा पक्का पक्की गर्ने र हिसाब किताबमा इमान्दारी हुन्छन्। सूक्ष्म विवरणमा ध्यान दिने स्वभावका हुन्छन्। योजना बनाउन र हिसाब किताब गर्न सानसाना काममा अति दक्ष हुन्छन्। र यिनीहरूलाई व्यापारिक समस्या कस्ता आउन सक्छन् त?
अत्याधिक सूक्ष्मताले निर्णयमा ढिला हुन्छ। कतिपय अवसरहरू ढिलो निर्णयको कारणले खेर जान सक्छन्। जोखिम नलिने प्रवृत्ति हुन्छन्। यिनीहरू रिस्क लिन रुचाउँदैनन्, जसले अवसरहरू चुकाउनु पर्ने हुन्छ। बारम्बार शङ्का गरेर सहयोगीलाई असहज बनाउने बानीले गर्दा सहयोगीहरूले यिनीहरूको साथ छोड्छन्। व्यवसायमा नवीनता ल्याउन नसक्ने देखिन्छन् र नाफाभन्दा कामको सफाइमा ध्यान दिने यिनीहरूको स्वभाव हुन्छ अथवा यिनीहरू धेरै सफा र ताजगी काम दिन खोज्छन्। त्यसले गर्दा कहिलेकाहीँ अवसरहरूले छोडेर जान्छ। अब ज्योतिषीय समाधान के हुन्छ त? बुधबार बिहान तुलसीमा जल चढाउने, मन्त्र ओम बुम बुधाय नमः 108 पटक जप गर्ने, हरियो वस्त्र, मुगको दाल वा धनियाँको बिउ दान गर्ने, अफिस वा व्यापार स्थलमा हरियो बिरुवा लगाउने, बुधको शान्तिका लागि बालबालिकाहरूलाई शिक्षा सामग्री दान दिने गर्दा कन्या राशि भएका जातकहरू धनी हुन्छन् र छिटै प्रगति गर्छन्। तुला राशि। तुला राशिको स्वभाव कस्तो हुन्छ त? तुला राशिका स्वामी शुक्र ग्रह हुन्। यिनीहरू सन्तुलित, आकर्षक र व्यावसायिक कूटनीतिमा पारङ्गत हुन्छन्। सौन्दर्य र कला प्रेमी पनि हुन्छन् तथा साझेदारीमा विश्वास राख्ने खालका हुन्छन्। तुला राशिका जातकहरू ग्राहकहरूको रुचि बुझ्न जान्दछन्। व्यापारमा ब्रान्ड र प्रस्तुतिकरणलाई मुख्य मान्दछन्। यिनीहरूलाई व्यापारमा कस्ता समस्याहरू आउँछन् त? निर्णयमा ढिला गर्ने समस्या, सबैलाई खुसी राख्ने चेष्टा गर्दाखेरि आफ्ना व्यापार बिग्रेको थाहै नपाउने स्वभावका हुन्छन्। साझेदारीमा अन्धविश्वास गर्दाखेरि धोका खाने सम्भावना बढी हुन्छ। साज सजावटमा खर्च बढी गर्ने, लाभभन्दा इमेजलाई प्राथमिकता दिने, कहिलेकाहीँ वास्तविकताभन्दा देखावटीमा विश्वास गर्ने, अधिक सहमति खोज्दा अवसरहरू गुमाउने यिनीहरूको कमजोरी हुन् अथवा व्यापारिक समस्या हुन्। अब यसलाई ज्योतिषीय समाधान कसरी गर्न सकिन्छ त? शुक्रबार शुद्ध र चन्द्रमुखी वस्त्र लगाउने, श्री सूक्तको पाठ गर्ने, मन्त्र ओम सुम शुक्राय नमः 118 पटक जप गर्ने, सेतो चामल, चाँदी वा मिठाई मन्दिर वा गरिबलाई दान गर्ने, घर वा अफिसमा सुगन्धयुक्त बत्ती, सुन्दर चित्र, सौन्दर्ययुक्त वातावरण राख्ने, शुक्रको शान्तिका लागि हिँड्ने बेलामा अत्तर वा सुगन्धको प्रयोग गर्ने बानी बसाल्ने। त्यसो गर्दा तुला राशि भएका जातकहरू धनी हुन्छन् र सुखी हुन्छन्। वृश्चिक राशि। वृश्चिक राशि हुने जातक कस्ता हुन्छन् त? वृश्चिक राशिका स्वामी मङ्गल हुन्। यिनीहरू गहिरो, रहस्यमय, आत्मविश्वासी र समर्पित भएर काम गर्ने एकदम गोप्य स्वभावका हुन्छन्। यिनीहरू अन्तर्मनका कुराहरू अरूलाई खोल्दैनन्। व्यापारमा केन्द्रित हुन्छन् र शक्तिशाली ढङ्गले काम गर्दछन्। तर कहिलेकाहीँ अत्याधिक संवेदनशील र भावनामा डुब्दाखेरि आफ्ना कामहरू बिगार्न पनि सक्छन्। यिनीहरूको व्यापारमा समस्या कस्तो आउन सक्छ त? अत्याधिक गोप्यता हुँदाखेरि यिनीहरूको कुरा अरूले थाहा पाउँदैनन् र सहयोग गर्दैनन्। सल्लाह लिने बानीको कमी एकदमै कम हुन्छ। सहकर्मी वा साझेदारीसँग अविश्वास राख्दछन्। आत्मसम्मानमा चोट पुग्दा आवेगमा निर्णय लिन्छन्। रणनीतिमा कठोरता अपनाउँछन्। लचिलोपनको कमी हुन्छ। बदला वा प्रतिस्पर्धामा शक्ति खर्च गर्दाखेरि यिनीहरूलाई व्यापारिक घाटा हुन सक्छ। अब ज्योतिषीय समाधान के छ त? मङ्गलबार हनुमान मन्दिरमा घिउको दियो बाल्ने, ओम क्राम क्रिम क्रोम स भौमाय नमः मन्त्रको 118 पटक जप गर्ने, तामा, मुसुरोको दाल, रातो लुगा वा फल मन्दिरमा दान गर्ने, चन्द्रमाको शान्तिको लागि सोमबार दुध वा चामलको दान गर्ने, व्यापार स्थलमा शुद्धता सहितको दीप प्रज्वलन गरिदिने। धनु राशि। धनु राशिको स्वभाव कस्तो हुन्छ त? धनु राशिका स्वामी गुरु बृहस्पति हुन्। यिनीहरू आशावादी, धार्मिक, शिक्षा प्रेमी, आदर्शवादी र फराकिलो सोच भएका हुन्छन्। व्यवसायमा इमान्दारिता तर कहिलेकाहीँ अति आत्मविश्वासी हुँदाखेरि व्यावहारिकताबाट भड्किन सक्छन्। यिनीहरू ज्ञान र नैतिकता आधारित निर्णयमा विश्वास राख्छन्। अब यिनीहरूलाई व्यापारमा कस्तो समस्या आउँछ त? व्यवहारभन्दा सिद्धान्तलाई बढी महत्त्व दिँदाखेरि कहिलेकाहीँ कामहरू बिग्रिन सक्छन्। जोसमा आएका बेला ठुला योजना बनाउने तर पूर्णता नदिने यिनीहरूको स्वभाव हो। पैसाको मामलामा गफ बढी लगाउने पनि धनुराशिको विशेषता हो। ठुलो सोच भन्दै सानोतिनो मौका गुमाउने गर्दछन्। धर्म वा आदर्शका कारण व्यापारिक कठोर निर्णयहरू नलिने यिनीहरूको कमजोरी हो। यिनीहरू आफ्ना पढाइ र आफ्नो क्षमताको घमण्डले गर्दाखेरि साना ठाउँहरूमा अटाउँदैनन्।
अब यिनीहरूलाई ज्योतिष समाधान के छ त? गुरुबार पिपलको रुखमा पानी चढाउने, ओम ग्राम ग्रीम ग्रोम स गुरवे नमः मन्त्रले 108 पटक जप गर्ने, बेसार केरा वा पहेँलो लुगा दान गर्ने, मन्दिरमा गाई वा ब्राह्मणलाई भोजन गराउने, व्यापार स्थलमा गुरु बृहस्पति र वा विष्णुको तस्बिर राख्ने गरे धनी राशि हुने जातकहरू छिटै धनी र सुखी हुन्छन्। मकर राशि। मकर राशि हुनेको स्वभाव कस्तो हुन्छ त? मकर राशिका स्वामी शनि ग्रह हुन्। यिनीहरू व्यावहारिक, धैर्यवान, परिश्रमी र योजना अनुसार चल्ने स्वभावका हुन्छन्। व्यापारमा गहिरो सोच राख्ने, दीर्घकालीन योजना बनाउने तर कहिलेकाहीँ अत्याधिक सावधानीले अवसर गुमाउने प्रवृत्ति हुन्छ। जोखिम लिन हिचकिचाउने यिनीहरूको कमजोरी हो। मकर राशि हुने जातकलाई व्यापारमा कस्ता समस्या आउँछन् त? अत्याधिक सोच्दा अवसरहरू गुम्ने हुन्छ। डर र शङ्का धेरै गर्ने स्वभाव हुन्छ। परिवर्तनसँग डराउने, पुरानै तरिकामा अड्किरहने, नचाहेको ठाउँमा कहिलेकाहीँ प्याच्चपुच्च बोल्ने बानी हुन्छ। काममा ढिलाइ गर्ने र लचिलोपनको कमीले पनि आफ्ना सहकर्मी र साथीभाइहरूबाट सहयोग पाउँदैनन् र ठुलो जोखिम लिन पनि यिनीहरू डराउँछन्। त्यसैले आफ्नो व्यापारमा वा काममा मकर राशि हुने जातकहरू पछाडि पर्छन्। अब ज्योतिषीय समाधान के छ त? मकर राशि हुने जातकको लागि शनिबार कालो तिल, तेल, लत्ता कपडाहरू दान गर्ने, शनिदेवको पूजा गर्ने र शनिदेवको मन्दिरमा घिउको दियो बाल्ने, ओम प्राम प्रेम प्रोम स शनिश्चराय नमः मन्त्रको 108 पटक जप गर्ने, शनिबार मजदुर वा गरिबलाई भोजन गराउने, व्यापार स्थलमा शनि यन्त्र वा शनिदेवको फोटो राख्ने। यति गर्नाले मकर राशि हुने जातकहरू छिटै धनी र सुखी हुनेछन्। कुम्भ राशि। कुम्भ राशि हुने जातकको स्वभाव कस्तो हुन्छ त? कुम्भ राशिका स्वामी शनि ग्रह हुन्। यिनीहरू नवीनतम सोच, समाजसेवा, सहकार्य र मस्तिष्कीय कार्यमा रुचि राख्ने हुन्छन्। व्यावसायिक दृष्टिकोणले कुम्भ राशिका जातकहरू एकदमै आदर्शवादी र भविष्यमुखी हुन्छन्। यिनीहरूले परिवर्तन र नवीन विचारको सोचलाई मूल्याङ्कन गर्दछन्, तर कहिलेकाहीँ धेरै प्रयोगात्मक र अनियमित सोचका कारण व्यापारमा स्थिरता गुम्न सक्छ। यिनीहरूलाई व्यापारमा आउने समस्याहरू के के हुन् त? अत्याधिक नवीन विचार र प्रयोग गर्दा व्यावहारिकता गुम्न सक्छ। पुराना साथीहरूले छोड्न सक्छन्। सहकार्यमा विश्वास गर्दा कामको मापदण्ड कमजोर हुन्छ। योजनामा धेरै परिवर्तन गर्ने, तयार नगरिकन केही पनि सुरु नगर्ने, अत्याधिक आत्मविश्वास र अडानका कारण टिमवर्कमा समस्या आउने देखिन्छ। ग्राहक वा सहकर्मीलाई ध्यान नदिने बानीले यिनीहरूको व्यापार घाटामा जान सक्छ। अब ज्योतिषीय समाधान के हुन्छ त? कुम्भ राशिको लागि शनिबार शनि यन्त्र वा शनिदेवको पूजा गर्नु उपयुक्त हुन्छ। ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रले 108 पटक जप गर्नाले यिनीहरूलाई फाइदा पुग्छ। विशेष गरी कमजोर वर्गलाई मद्दत गर्नु, तामा, निलो वस्त्र, तेलको दान गर्नु, व्यापार स्थलमा शनिदेवको फोटो राख्ने गर्नाले यिनीहरूको जीवनमा उज्यालो आउँछ र छिटै धनी हुनेछन्। मीन राशि। मीन राशिको स्वभाव कस्तो हुन्छ त? मीन राशिका स्वामी गुरु हुन्। यिनीहरू संवेदनशील, सृजनशील र सहानुभूति राख्ने खालका हुन्छन्। कलात्मक दृष्टिकोण भएका व्यक्तिहरू हुन्छन्। व्यावसायिक दृष्टिकोणले मीन राशिका जातकहरूले विश्वास र मानवीय पक्षलाई प्राथमिकता दिन्छन्। यिनीहरू कल्पनाशील, त्याग गर्ने र सजग विचारका हुन्छन्, तर कहिलेकाहीँ वास्तविकता र कल्पना बीचको तुलना गुमाउन सक्छन्। मीन राशि हुनेलाई व्यापारमा कस्तो समस्या आउँछ त? अति संवेदनशीलता र भावनात्मक निर्णय लिनु, वास्तविकता र कल्पनामा भिन्नता नदेख्नु, समर्पण र विश्वास गर्न गाह्रो हुनु, तर कामको भित्री पक्षमा समस्या नसम्झिनु, व्यावसायिक निर्णयमा स्पष्टता नहुनु, लक्ष्य नचाहिँदा वा शङ्काग्रस्त हुने यिनीहरूको कमजोरी हो। अब यसलाई ज्योतिष समाधान के छ त? बृहस्पति यन्त्र वा बृहस्पति देवताको पूजा गर्ने, ओम ब्राम ब्रीम ब्रोम स बृहस्पति नमः 108 पटक जप गर्ने, पहेँलो रङको कपडा वा बेसार दान गर्ने, श्री विष्णु वा बृहस्पतिका चित्र व्यापार स्थलमा राख्ने, बृहस्पतिको पक्षमा पूजा र बृहस्पति यन्त्रको प्रयोग गर्ने बानीले मीन राशि हुने जातकहरू छिटै धनी र सम्पन्न हुनेछन्।